सर्वोच्च अदालतले रिट निवेदन दर्ता गर्न सुरु गरेसँगै अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीको नियुक्ति र प्रतिनिधि सभा विघटन विरुद्ध रिट दायर भएको छ। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले प्रभावित बनेको सर्वोच्चले मंगलबारदेखि रिट निवेदन सहित देवानी तथा फौजदारी मुद्दाहरूको दर्ता र सुनवाई सुरु गरेको हो। मंगलबार नै प्रधानमन्त्रीको नियुक्ति र संसद विघटन विरुद्ध मुद्दा दर्ता गर्ने क्रम जारी छ। जेनजी प्रदर्शनपछि राष्ट्रपति रामचन्द्र पौडेलले भदौ 27 गते सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन गर्नुभएको थियो। प्रधानमन्त्री कार्कीकै सिफारिसमा सोही रात राष्ट्रपति पौडेलले प्रतिनिधि सभा विघटन गर्नुभयो। अधिवक्ता कीर्तिनाथ शर्माले राष्ट्रपतिद्वारा सुशीला कार्कीलाई प्रधानमन्त्रीमा नियुक्त गर्ने निर्णय संविधान विपरीत भएको दावी गर्दै सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको छ। उहाँले राष्ट्रपति र नवनियुक्त प्रधानमन्त्री दुवैको कदम असंवैधानिक भएको दावी गर्दै तत्काल अन्तरिम आदेशको माग पनि गर्नुभयो। उहाँले धारा 76लाई पूर्ण व्यवस्था गर्दै गैर संसद सदस्य सुशीला कार्कीलाई प्रधानमन्त्रीमा नियुक्त गरिएको बताउनुभयो।
बाट गैर सांसदका रूपमा रहेकी सुशीला कार्कीज्यूलाई जुन प्रधानमन्त्री पदमा नियुक्त गर्नुभयो त्यो असंवैधानिक छ। किनभने हाम्रो संवैधानिक व्यवस्थाले संसदीय दलको सदस्य मात्रै प्रधानमन्त्री हुन सक्ने व्यवस्था छ। संसदीय दलको नेता मात्रै प्रधानमन्त्री हुन सक्ने गरी व्यवस्था भएकोमा जुन गैर सांसदलाई प्रधानमन्त्री पदमा नियुक्त गरियो त्यो नै मिल्दैन। र दोस्रो कुरा, सरकार निर्माण गर्ने कुरा, सरकारको फर्मेसन गर्ने कुरा, प्रधानमन्त्री चयन गर्ने कुरा संविधानको धारा 76 को छेरोफेरमा रहेर हुने गर्दछ। संविधानको धारा 61 ले त राष्ट्रपति एउटा संविधानको संरक्षणकर्ता हो, पालनकर्ता हो। राष्ट्रपति संविधान अन्तर्गत रहेर काम गर्नुपर्दछ। संविधानभन्दा माथि राष्ट्रपतिले फङ्सनिङ गर्न सक्दैन।
अधिवक्ता शर्माले संविधानको भावना र व्यवस्था दुवैको उल्लङ्घन गरेको बताउनुभयो। उहाँले राष्ट्रपति संवैधानिक सीमा बाहिर रहेर राष्ट्रपतिको भूमिका कार्यकारी नभई संवैधानिक सीमाभित्र रहेको उल्लेख गर्नुभयो।